राष्ट्रिय जनता पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष एवं राष्ट्रिय सभा सदस्य वृषेशचन्द्र लालजी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
राष्ट्रिय सभा निर्वाचन हुँदैछ माघ 9 गते, यहाँको म्याद सकिँदैछ। लट्ठी परेपछि लट्ठीका कारण तपाईँको राष्ट्रिय सभाको जुन समयावधि त्यो सकिँदैछ होइन। मुख्य रूपमा के के कामहरू गर्न सक्नुभयो हजुरले राष्ट्रिय सभामा हुँदा?
सर्वप्रथम त मलाई लाग्छ के भने म राष्ट्रिय सभामा धेरै कुरा सिक्न पाएँ र मलाई लाग्छ मैले आफ्नो पार्टीको तर्फबाट, मधेसको जनताको तर्फबाट राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहको प्रतिनिधिहरूको सभा हो। त्यसकारण मूल रूपमा मेरो काम चाहिँ के थियो भने प्रदेशको अधिकार र नेपालमा जुन अहिले सङ्घीय संरचना हामीले चाहिँ कार्यान्वयनमा ल्याएका छौँ, त्यो सङ्घीय संरचनाको राज्य शक्तिको बाँडफाँड ठिकसँग भइरहेको छ कि छैन, त्यस सम्बन्धी कानुनहरूको निर्माण चाहिँ त्यस हिसाबले भइरहेको छ कि छैन, त्यसमा तरफदारी गर्नु थियो र मैले आफ्नो पुरै क्षमताले त्यसको कामलाई गर्न खोजेँ त्यहाँ र आफ्ना स्थानीय समस्याहरूलाई पनि, आफ्ना जनताको समस्यालाई पनि र देशको निमित्त दूरगामी असर पार्ने कुराहरूलाई पनि मैले राष्ट्रिय सभामा उठाएँ। र मलाई लाग्छ के भने मैले राष्ट्रिय सभामा प्राप्त गरेको हरेक अवसरको मैले अहिलेसम्म प्रयोग गरेको छु र अहिले पनि फाल्गुन 20 गतेसम्म मेरो कार्यावधि छ, त्यसमा पनि मैले हरेक अवसरको प्रयोग गर्ने निधो गरेको छु र यसमा म प्रदेशसँग सम्बन्धित, स्थानीय तहसँग सम्बन्धित र नेपालको जनतासँग सम्बन्धित मामिलाहरू उठाउँदै आएको छु, उठाइरहेको छु।
केही महत्त्वपूर्ण उपलब्धि मात्रै एक दुईटा गराइदिनु भयो भने अलि सजिलो हुन्थ्यो। हजुरले उठाएपछि, सदनमा आवाज उठाएपछि केही कार्यान्वयनहरू भयो भन्ने कुरा अलिकति, किनभने हजुरले त लगभग लगभग नियमित रूपमा बोल्दै आउनु भएको थियो नि त सदनमा, राष्ट्रिय सभामा।
म राष्ट्रिय सभाको विधान समितिको पनि सदस्य हुँ र विधान समितिमा हरेक विधेयकहरू आउँछ नै, त्यसमा हामी गहन चाहिँ छलफल गर्छौँ।
हजुर
र एउटा ठुलो उपलब्धि के रह्यो भने पहिले कानुनको निर्माणमा जनताको प्रत्यक्ष संलग्नता हुँदैन थियो। अहिले विधान व्यवस्थापन समितिले ऐन कानुनको अध्ययन अनुसन्धान गर्ने र त्यसबारे चाहिने राय बनाउने, धारणा बनाउने, त्यो राष्ट्रिय सभामा हरेक वर्ष आफ्नो प्रतिवेदन मार्फत जाहिर गर्ने, त्यो एउटा कुरा चाहिँ प्रारम्भ गरेको छ, त्यो एउटा उपलब्धि हो। र अर्को चाहिँ के भने कि हामीले हरेक विधेयकमाथि हाम्रो चाहिँ प्रयास के हुन्छ भने कि त्योसँग सम्बन्धित जुन साझेदारहरू हुन्, जोसँग सम्बन्धित यो कानुन हो, त्यस कानुन ती साझेदारहरूसँग हामी सहकार्य गर्छौँ। पहिले बसेर उहाँहरूको कुरा सुन्छौँ कि यस्तो विधेयक आएको छ, यसमा यसरी कानुनमा परिवर्तन हुने प्रस्ताव छ, तपाईँहरूको भनाइ के हो, तपाईँहरूलाई कति यसले चाहिँ राम्रो गर्छ, कति नराम्रो गर्छ, यी कुराहरू हामी अध्ययन गर्छौँ। र अर्को हामीले चाहिँ के गर्न सकेका छौँ भनेदेखि कि हरेक जिल्लामा गएर लगभग त्यहाँका मान्यज्यूहरूसँग, त्यहाँ सम्बन्धित समूहसँग हामीले छलफल गर्ने प्रयत्न गरेका छौँ र त्यो प्रक्रिया अहिले अगाडि बढाइएको छ। त्यसकारण एउटा उपलब्धि हाम्रो चाहिँ के रह्यो भने राष्ट्रिय सभामा हामी हुँदाखेरि कानुनमा जनताको पनि सहभागिता, कानुन निर्माणमा, कानुनको परिष्करणमा जनताको पनि सहभागिता त्यो चाहिँ सुनिश्चित जस्तो भएको छ र यो आगामी दिनमा अझै राम्रोसँग बढ्छ। र अर्को कुरा के भने म विधान समितिमा हुँदाको कारणले गर्दाखेरि सहमतिको आधारमा धेरै यस्ता अवसरहरू छन् जसमा कानुनमा चाहिँ के भनेदेखि हाम्रो हिसाबले, हाम्रो सोचको हिसाबले, जनताको हिसाबले त्यसमा परिमार्जन गराउन म सफल भएको छु। 100% त होइन, तर अवश्य पनि हरेक विधेयकमा केही न केही हाम्रो योगदान चाहिँ हुन्छ।
हजुर सर, यहाँ जनकपुर प्रतिनिधि हुनुहुन्छ, त्यहाँ जनकपुरको बारेमा पनि स्थानीय समस्याहरूको बारेमा पनि पटक पटक आवाज उठाउनु, जस्तै एकीकृत सहरी विकास परियोजनाका क्रममा सडक विस्तार हुँदाखेरि क्षतिपूर्तिको आवाज त यहाँले पटक पटक उठाउनुभयो, जनकपुरको रेलको बारेमा यहाँले पटक पटक आवाज उठाउनुभयो, हुलाकी सडक लगायतका आवाज उठाउनुभयो। यी तिनवटा मुद्दामा के सम्बोधन भए भनेर बुझ्न खोजेको सर?
के छ भने हामीले स्थानीय मुद्दाहरू उठाउँदाखेरि सरकारलाई दबाब दिनु हो।
र सरकारले त्यसलाई कसरी ग्रहण गर्छ भन्ने कुरामा हो। जहाँसम्म मैले जनकपुरमा जुन घरहरू सडक विस्तारको क्रममा टुटे त्यसको क्षतिपूर्ति अन्य ठाउँहरूमा जसरी दिइएको छ त्यसै हिसाबले जनकपुरको जनताको पनि पाउने हक छ, त्यो अधिकार छ भन्ने कुराहरू उठाएँ। त्यतिखेर जो मन्त्री हुनुहुन्थ्यो उहाँले यसबारेमा मैले चाहिँ फाइल क्याबिनेटमा अगाडि बढाएको छु र यथाशीघ्र यसबारेमा निर्णय हुन्छ भन्ने कुराको आश्वासन चाहिँ दिनुभएको थियो। तर अहिले मन्त्रीमा परिवर्तन भएको छ र मेरो प्रयास रहन्छ कि म त्यसलाई चाहिँ अझ अगाडि बढाउँ। रेलवेको जहाँसम्म कुरा छ,
क्षतिपूर्ति आउँछ होला के भन्नुभयो? क्षतिपूर्ति पाउनुहुन्छ यहाँका जग्गा धनीले, हजुरलाई के लाग्छ? सरकारको प्रयास के हो? साँच्ची इमान्दार प्रयास?
क्षतिपूर्ति चाहिँ के छ भनेदेखि अब अरू ठाउँहरूमा सडक विस्तार हुँदाखेरि क्षतिपूर्ति दिइएको छ, काठमाडौँमा नै सडक विस्तार हुँदाखेरि क्षतिपूर्ति दिइएको छ भने जनकपुरको जनताले त्यसलाई पाउन नसक्नु यहाँको नेतृत्वको कमजोरीले गर्दाखेरि होला या भनौँ सरकारमा बस्नेहरूले त्यस कुरामाथि ध्यान नदिएर त्यसो भएको होला। किनभने अरू ठाउँमा जब दिएको छ भने जनकपुरको जनताको पनि त्यो हक हो, त्यो अधिकार हो। र सर्वोच्च अदालतको पनि यो फैसला छ कि कसैको घर तोड्दाखेरि वा सडक विस्तार गर्दाखेरि पहिले क्षतिपूर्ति दिनुपर्छ भन्ने चाहिँ छ। त्यसमा अलि समय लाग्न सक्छ, तर मलाई लाग्छ त्यो पनि अन्तमा चाहिँ जनकपुरको जनताले पनि पाउनुहुन्छ। र मैले सुनेको छु यहाँ केही युवा साथीहरू त्यसको अगाडि बढाउँदै हुनुहुन्छ, त्यसलाई उठाउँदै हुनुहुन्छ। तर सबभन्दा पहिले त पीडित पक्षले नै त्यो कुरा उठाउन सक्नु पर्यो, मजबुतीको साथ, शान्तिपूर्ण ढङ्गले, शालीनताले, व्यवहारिक हिसाबले त्यो कुरा उठाउन सक्नु पर्यो। तर मैले त्यो कुरा चाहिँ उठाएको छु। अब जस्तै रेलवे पनि मलाई विश्वास छ यो केही महिनाभित्रै हामीले चाहिँ दबाब दिने हो।
रेलवेको कुरा आयो अब।
म त सरकारमा छुइनँ, मेरो हातमा छैन त्यो कुरा, तर मैले चाहिँ दबाब दिनु हो, त्यो दबाब मैले दिएको छु। यहाँ मणिपालको जुन हस्पिटल छ त्यसको पनि कुरा मैले उठाएको छु र जलेश्वर इन्जिनियरिङ कलेजहरूको पनि कुरा।
हो, त्यसको पनि उठाउनु थियो, जलेश्वरको पनि तपाईँले कुरा उठाउनु थियो, मणिपाल इन्जिनियरिङ कलेजको। यसमा के भयो सर भनिदिनुहोस् त, मणिपाल अस्पताल जनकपुरको र जलेश्वरको
यसमा माफियाहरू चाहिँ प्रवेश गरिसकेका छन् र यो जग्गालाई हर्पेर बेचेर त्यसलाई व्यक्तिगत सम्पत्ति बनाउने प्रयत्नमा चाहिँ उहाँहरू हुनुहुन्छ। र मैले व्यक्तिगत रूपमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलसँग पनि म यस सम्बन्धमा कुराकानी गरेको छु, गरिरहेकै छु र उहाँले मलाई चाहिँ म सबै प्रमाणहरू सङ्कलन गर्दैछु र म त्यसो हुन दिन्न भन्ने आश्वासन चाहिँ मैले।
के हुन्छ अब? यहाँ मणिपाल अस्पताल सञ्चालन हुन्छ वा
मणिपाल अस्पताल सञ्चालन हुनुपर्छ भन्ने हाम्रो माग हो, तर मणिपालले अस्पताल सञ्चालन गर्दैन भने त्यो जनताको जग्गा हो, त्यसमा अन्य प्रयोग पनि या त्यसमा अन्य हस्पिटल खोल्न सक्नुपर्छ र कुनै अरू लगानीकर्ता पनि आउन सक्छ त्यही कामको लागि।
हो
त्यसकारण पहिले त्यसको छिनोफानो गर्नुपर्छ। त्यसलाई व्यक्तिगत सम्पत्तिको रूपमा कसैले त्यसलाई चाहिँ अब यो ओगटेर बसेको छ, त्यसलाई बेच्ने प्रयास भइरहेको छ, त्यसको मैले चाहिँ विरोध गरेँ।
ओगटेर बसेको छ। अनि जलेश्वरको सर
जलेश्वरको पनि लगभग त्यही कुरा हो। अब त्यसमा जनतासँग किसानसँग सस्तोमा जग्गा लिएर अहिले त्यो करोडौँको मूल्यको, अरबौँको मूल्यको जग्गा भइसकेको छ र त्यसलाई चाहिँ व्यक्तिगत सम्पत्ति बनाउन चाहिँ पाइँदैन। यदि इन्जिनियरिङ कलेज निर्माण हुने हो भने होस्, होइन भने अर्को विकल्प छ, त्यहाँ अर्को लगानीकर्तालाई त्यो काम गर्न हामी चाहिँ दिउँ र त्यो पनि छैन भनेदेखि सम्बन्धित किसानलाई त्यो जग्गा चाहिँ फिर्ता हुनुपर्छ भन्ने मेरो धारणा हो।
त्यो कहिलेसम्म भइहाल्छ? हजुरलाई के लाग्यो? यति पटक पटक आवाज मैले त सुनेको हो, हजुरले सदनमा पटक पटक यी विषयमा आवाज उठाउनु भएर रहेछ।
अब त्यो त म भन्न सक्दिनँ, तर म न्यायपूर्ण कुरा यही हो, यसका लागि आवाज चाहिँ उठाइरहन्छु।
अब लास्ट है सर, राष्ट्रिय सभामा कतिपय पार्टीले निरन्तर पनि उठाएका छन् उम्मेदवारहरूलाई, होइन, निरन्तरता दिलाएका, अवसर दिलाएका छन्। अहिले समाजवादी पार्टीमा यहीँ प्रदेश 2 मा रामप्रीत पासवानजी निरन्तर आइरहनु भएको छ, दोहोरिनु भएको छ टिकटको रूपमा। हजुरकोले पनि यत्रो पर्फर्मेन्स राम्रो गर्दा गर्दै राजपा नेपालको हजुर पनि वरिष्ठ उपाध्यक्षै हो, शीर्ष नेता नै हो, के भयो हजुरलाई किन पारिएन रिपिट? दावेदारी हजुरको थिएन, दाबी गर्नुभएको थिएन?
होइन, अब यसबारेमा मैले केही भन्नु त्यति उपयुक्त लाग्दैन, तर मलाई चाहिँ के लाग्छ भने चयनकर्ताहरूको क्राइटेरिया नै फरक, चयनकर्ताहरूको क्राइटेरिया एजेन्डा होइन, चयनकर्ताहरूको क्राइटेरिया चाहिने त्यहाँको प्रस्तुति होइन, चयनकर्ताहरूको क्राइटेरिया नै फरक भएपछि त्यसमा कसको के लाग्छ र म चयनकर्ताहरूको निमित्त योग्य लायक साबित हुन सकिनँ, किनभने म उहाँहरू जस्तोको क्राइटेरियामा चाहिँ पर्दैन।
क्राइटेरिया के हो सर? एकछिन हजुर त पार्टीको शीर्ष नेतृत्व पनि हो नि त। त्यो राष्ट्रिय सभा भनेको त विद्वत समाजहरूको र थलो हो, विद्वानहरूको र थलो हो।
तर चयन कार्यकर्ताहरूको आफ्नो क्राइटेरिया चाहिँ स्वार्थको हो, चयन कार्यकर्ताहरूको आफ्नो क्राइटेरिया चाहिँ आफ्नो राजनीतिक लाभको हो। त्यो क्राइटेरियामा म चाहिँ पर्न सकिनँ, म त्यसको निमित्त अयोग्य छु र म अयोग्य नै रहनेछु त्यसको निमित्त।
अनि अहिले राष्ट्रिय सभामा जुन गठबन्धन भयो नेकपासँग, त्यस प्रक्रियामा हजुर पनि हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
अनि त्यो त गठबन्धन हो, चुनावको निमित्त मात्र त्यो गठबन्धन हो। चुनावभन्दा अगाडि साथीहरूले लाल बुझक्करहरूले धेरै कुरा चाहिँ बुझिरहेका छन्, तर त्यस्ता केही कुरा छैन। र सिटको एउटा बाँडफाँड मात्र भएको हो, एउटा सहमति मात्र भएको हो। र राष्ट्रिय सभाको निर्वाचनमा किनभने त्यसको आवश्यकता पनि थियो, त्यस कारणले हामीले एक अर्कालाई सहयोग गर्ने भन्ने सहमति चाहिँ हाम्रो भएको छ चुनावको लागि मात्र। र त्यसैमा अर्को बुँदा छ कि राजनीतिक विषयहरूमा पछि छलफल गरेर हामी सहकार्य अगाडि बढाउनेछौँ भन्दाखेरि त्यसैबाट के स्पष्ट छ भने कि नेकपा र राजपाको बिचमा राजनीतिक विषयहरू छन्। ती राजनीतिक विषयहरूको एउटा चाहिने टुङ्गो नलागेसम्म अगाडि चाहिने सहकार्य असम्भव छ, त्यो अगाडि सहकार्य हुन सक्दैन।
अनि लास्टतिर छु है सर, यो राष्ट्रिय सभामा अन्तर्घात हुने सम्भावना बढी देखिएको छ। काङ्ग्रेस र समाजवादी गठबन्धनले दाबी गरिरहेका छन् गणित नभए पनि हामीलाई मतदान गर्नेछन् मतदाताले, चुनाव हामी जित्नेछौँ। यहाँलाई के लाग्छ, राजपा नेपालले सप्तरी जिल्लाबाट मात्रै दुईजना उम्मेदवारलाई उठाएपछि अन्य जिल्ला वा अन्य भूगोलका मतदाताहरूले मतदान गर्लान् पार्टीभित्रका उम्मेदवारलाई?
होइन, अब के छ भने एउटा कुरा त के छ भने राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तहका निर्वाचित प्रतिनिधिहरूको सभा हो र त्यसै त उहाँहरू निर्वाचित हुनुभएको छैन, उहाँहरू अत्यन्तै जागरुक हुनुहुन्छ।
स्थानीय तह।
र मलाई चाहिँ के लाग्छ भने उहाँहरू सत्य तथ्यको विश्लेषण गरेर पनि मतदान गर्नुहुन्छ र अर्को कुरा उहाँहरू पार्टीको अनुशासनमा हुनुहुन्छ। त्यस कारणले अब यो कसैले केही भन्छ भन्दैमा त्यस्तै होला भन्ने जस्तो मलाई चाहिँ लाग्दैन।
फागुन 20 पछि तपाईँको भूमिका के रहनेछ? मात्रै उपाध्यक्ष या कुनै जिम्मेवारी पनि छ? उपाध्यक्षको हिसाबले हजुरले त्यहाँ कुनै भूमिका र जिम्मेवारी पनि पाउनु भएको छ?
फागुन 20 आओस् न, त्यसपछि सोचौँला।
अहिले भूमिका मात्र उपाध्यक्ष हो र मान्यजी हो, तपाईँ राष्ट्रसभा सदस्य मात्रै हो पार्टीभित्र जिम्मेवारी भनेको।
हजुर,
पार्टीले कुनै खास जिम्मेवारी हजुरलाई दिएको छ कि छैन? किनभने राजपा र समाजवादीसँग पार्टी वार्ताका लागि वार्ता कमिटी समेत सदस्यहरूलाई राखेकै थियो होइन? त्यसपछि कुनै
राजपा नेपालको एउटा समस्या के छ भने राजपा नेपालमा 6 जना मठाधीशहरू हुनुहुन्छ र उहाँहरू त्यसपछि राजपा नेपाललाई आफूभन्दा बाहिर अहिले सोच्न नै सक्नुभएको छैन। मेरो सबभन्दा प्रमुख भूमिका चाहिँ के हुन्छ भने मैले कोसिस गर्छु म आफ्नो क्षमताले कि राजपा नेपाल सहीमा एउटा राजनीतिक पार्टीको रूप लियोस्, लोकतान्त्रिक राजनीतिक पार्टीको रूप लियोस् र यी 6 जनाको मात्रै सोच, 6 जनाको मात्रै स्वार्थ, 6 जनाको मात्रै रणनीतिमा होइन कि राजपा नेपालको सम्पूर्ण कार्यकर्ताहरूको सोच र जनताको अपेक्षा अनुसार यो पार्टी अगाडि बढोस्, त्यसका निमित्त म चाहिँ प्रयास गर्छु। र त्यो प्रयास
त्यसको लागि त महाधिवेशन हुनु पर्यो, महाधिवेशन हुनु भएकै छैन अहिलेसम्म, चक्रिय प्रणालीमै चलिराखेको छ।
पहिले यही परिवर्तन गर्नु जरुरी छ, यो मानसिकतामा परिवर्तन गर्नु जरुरी छ जस्तो मलाई चाहिँ लाग्छ। र अब यो म यसमा कति सफल हुन्छु भन्ने कुरा त आफ्नो ठाउँमा छ, तर म अलिकति भए पनि आफ्नो प्रयत्न चाहिने म यसमा चाहिँ गर्छु।
हजुर, राजपा पार्टी फुट्ने अवस्थामा पनि छ सर, अन्तर्घात र अन्तर्द्वन्द्व बढेको हो।
अब कुरो के छ भने राजनीतिक पार्टी भनेको विचारको पार्टी हो, तर विचार नै फरक फरक भयो भने या विचारको पार्टी नै रहन सकेन भने परिणाम जे पनि हुन सक्छ।
किनभने हजुर त महन्त ठाकुरजीको अत्यन्त निकट नेता हो। हजुरहरूको असन्तुष्टिहरू बेला बखत सुन्ने गरिन्छ, बुझ्ने गरिन्छ बडी ल्याङ्ग्वेजहरूबाट। त्यस कारणले जस्तै कि अहिलेकै अध्यक्ष मण्डलमा उहाँको केही पनि चलेन रे यो निर्णय राष्ट्रसभाको उम्मेदवार चयन प्रक्रियामा हामीले बाहिरबाट सुनेअनुसार शरद सिंह भण्डारी, राजेन्द्र महतोजीको मात्रै चल्यो रे, मोहन ठाकुरजी केही पनि चलेन। त्यस कारणले पूर्व तमलोपाका साथीहरू जति पनि हुन्छ तपाईँको पार्टीहरूमा उहाँहरू असन्तुष्ट देखिनुहुन्छ अहिले।
अनि समस्या यही हो नि, विचारको कुरा चल्नुपर्छ।
र स्वार्थको कुरा चल्न थालेपछि त्यो चाहिँ पार्टी विचारको पार्टी चाहिँ हुन सक्दैन, त्यो स्वार्थीहरूको एउटा मात्रै समूह हुन जान्छ। त्यो समस्या हाम्रो उसमा छ। मेरै मात्र उम्मेदवारीको कुरा होइन, अन्य कुराहरूमा पनि यी सबै कुरा देखिन्छ।
हो।
मोहन ठाकुर विचारको व्यक्तित्व हुनुहुन्छ, उहाँको सोच छ, उहाँको योगदान छ, उहाँको त्याग छ। र सामान्यतया दुनियाँमा यो चल्दै आएको छ, विचारसँग नसकेपछि बल प्रयोग मिच्याई को साधनहरू अपनाउँछन्। त्यो चाहिँ नि राजपा नेपालमा पनि छ र राजपा नेपालमा बढी नै छ जस्तो मलाई चाहिँ लाग्छ। र त्यसैका निमित्त हामीलाई गम्भीर हुनु परेको छ, किनभने राजपा नेपाल अहिलेसम्म मोहन ठाकुरको अडानले गर्दाखेरि, राजपा नेपालका चाहिँ बौद्धिक साथीहरूको अडानले गर्दाखेरि, राजपा नेपालमा भएका आन्दोलनकारी साथीहरूको अडानले गर्दाखेरि राजपा नेपाल अहिले आफ्नो चाहिँ के भनेदेखि मधेसको एजेन्डामाथि अहिलेसम्म आजको मितिसम्म अडिग छ र यसलाई ढमिल्याउन चाहन्छन्। यसलाई चाहिँ भनौँ न हाम्रो मैथिलीमा भनेको होइन, भसियाउन चाहन्छन् यसलाई स्वार्थी तत्त्वहरू, स्वार्थी व्यक्तित्वहरू। र यो समस्या नेतृत्वमा चाहिँ बढी छ। त्यसो भएको हुनाले अब यसको निमित्त जो साथीहरू वास्तवमा आन्दोलनकारी हुनुहुन्छ, जो साथीहरू एजेन्डाको पक्षधर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै गम्भीरतापूर्वक एकजुट भएर लाग्नुपर्ने अवस्था छ। र कति सुधार गर्न सकिन्छ त्यो सुधार गरौँ, होइन भने आफ्नै विचारको आधारमा अगाडि बढौँ भन्ने निर्णय चाहिँ लिनुपर्ने अवस्था चाहिँ आएको छ।
हस्, धेरै धेरै धन्यवाद। लास्टमा आफ्नो मतदातालाई केही भनिदिनुहोस् न। आफ्नो तपाईँको अब यो पद जाँदैछ, आफ्नो जनकपुर धामका प्रतिनिधिहरूलाई के सुझाव दिन चाहनुहुन्छ मतदाताहरूलाई या नागरिकलाई, जनतालाई?
जनकपुरको म यहीँको बच्चा हुँ, यहीँको सन्तान हुँ, जनकपुरको, धनुषाको, महोत्तरीको, मेरो जन्मस्थान महोत्तरी र म प्रारम्भदेखि नै मतलब मेरो शिक्षा दीक्षा, मेरो खानपान, मेरो संस्कार सबै जनकपुरको छ।
कर्मस्थान जनकपुर।
र मैले यदि म राम्रो छु भने त्यो ऊर्जा जनकपुरबाट नै प्राप्त भएको छ। त्यो ऊर्जा भविष्यमा पाइरहियोस् भन्ने मेरो चाहिँ कामना छ। योभन्दा बढी मलाई अरू केही चाहना चाहिँ छैन।
हस्, धन्यवाद, धन्यवाद सर। हस्, धन्यवाद सर, धन्यवाद सर।
यहाँले।